जोजोलापा, नमस्कार। इन्द्रजात्रा सेलिब्रेसन 2025 जुन 3 तारिकदेखि लिएर 6 सेप्टेम्बरसम्म जुन काभ्रे नामथाङमा साउथ सिक्किममा भइरहेको छ र त्यस विषय लिएर जानकारीको लागि हामी उपस्थित भएको छौँ। र हामी माझमा सिक्किम नेवार गुठी अध्यक्ष भाजु मणिकुमार प्रधान हुनुहुन्छ र हामी माझमा भाइस प्रेसिडेन्ट भाजु महेन्द्र प्रधान हुनुहुन्छ। हामी माझमा जोइन्ट जेनरल सेक्रेटरी मेजु सिर्जना प्रधान हुनुहुन्छ। हामी माझमा जोइन्ट ट्रेजरर भाजु राम प्रधान हुनुहुन्छ र हामी माझमा फाइनेन्स कमिटीका मेम्बर भाजु उत्तम शाक्य हुनुहुन्छ र म आफै गगन प्रधान, जेनरल सेक्रेटरी SNG है। र जुन कार्यक्रम हामीले नामथाङ काभ्रेमा हामीले राखेको छौँ, त्यो काभ्रेमा भएको जुन इन्द्रजात्रा सेलिब्रेसन विषय तपाईँहरूलाई वृहत रूपमा हाम्रा प्रेसिडेन्ट भाजु मणिकुमार प्रधानज्यूले तपाईँहरू माझमा राख्नुहुनेछ। धन्यवाद।
Thank you गगनज्यू। जोजोलापा सम्पूर्ण मिडियाकर्मीमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यसपालि 2025को इन्द्रजात्रा पर्व सधैँ चाहिँ हाम्रो सिक्किममा 2000देखि सुरु भएर आएको इन्द्रजात्रा गान्तोकमा 2010देखि सुरु भए कन्टिन्यू भएर हामीले मनाउँदा मनाउँदै योपालि हामीले नामथाङको काभ्रे भन्ने जग्गामा जो नेवार गुठीले आफ्नो जमिन किनेको छ त्यहाँनिर गर्ने हामीले निधो गरेर त्यहाँनिर तयारीमा हामी छौँ। र त्यहाँनिर किन छ भन्दाखेरि चाहिँ योपालि हाम्रो आफ्नो नेवार समुदायको एउटा धरोहर कल्चर एन्ड हेरिटेज सेन्टर बनाउने हामीहरूको मेन उद्देश्य लिएर हामीले त्यहाँनिर यो प्रोग्रामलाई सञ्चालन गरिरहेको छौँ। र हाम्रो उद्देश्य छ त्यहाँनिर सिक्किममै एउटा इन्टरनेसनल लेभलको एउटा हेरिटेज सेन्टर हामीले बनाउने र सिक्किमकै संसारभरिको समुदायहरू आएर त्यहाँनिर बसोबासो गर्ने अनि त्यो जग्गालाई उपयोग गर्ने एउटा उद्देश्य लिएर हामीले त्यो एउटा विचार लिएर हामीले त्यहाँनिर प्रोग्राम गर्दैछौँ। र हाम्रो इन्द्र जात्राको विषयमा तपाईँहरूलाई हामी जानकारी दिँदाखेरि योपालि 3 तारिकदेखि लिएर 6 तारिक जो इन्द्र जात्रा छ त्यो 6 तारिक परेको छ र 6 तारिकको प्रोग्रामसम्म हामीले 3 तारिकदेखि लिएर तपाईँलाई जानकारी दिनु पर्दाखेरि 3 तारिक हाम्रो जुन परम्परागत हाम्रो जुन ध्वज जुन लिङ्ग काटिने दिन र 4 तारिक हाम्रो लिङ्ग स्थापना गर्ने दिन हो र त्यो दिन पूजा अर्चनाको साथमा हामी लिङ्ग स्थापना गर्छौँ। र 4 तारिक हामीले अरू पनि प्रोग्रामहरू राखेको छौँ, जस्तै नेवार समुदायमा एउटा युथ कन्भेन्सन भनेर है, youth convention and panel discussion, त्यो चाहिँ के भने ल्याङ्ग्वेज र ल्याङ्ग्वेज एन्ड लिट्रेचरमा है, भाषा र साहित्यमा हामीले त्यो दिन हामीले प्यानल डिस्कसनहरू गर्दैछौँ। र हाम्रो समुदायमा सिक्किममा भाषा र साहित्य कस्तो छ के छ त्यसको विषयमा हाम्रो युथहरूलाई युवाहरूलाई भेला पारेर हामीले त्यो दिन त्यसको प्रोग्रामहरू गर्दैछौँ। अनि त्यो दिन हामीले धेरै दिनभरिको प्रोग्राम राखेको छौँ। अनि 5 तारिक चाहिँ हामीले 5 तारिकको प्रोग्राममा चाहिँ नामथाङ बजारदेखि शोभायात्रा गरेर हाम्रा कमसेकम पनि 1.5 किलोमिटरको हाम्रो जुन डिस्टेन्स छ काभ्रे भन्ने जुन जग्गा छ, शोभायात्रा गरेर हामी त्यहाँ काभ्रे जुन हाम्रो प्रोग्राम स्थलमा हामी पुग्नेछौँ। र प्रोग्राम स्थलमा पुगेर दिनभरि हामीहरूको कल्चरल प्रोग्रामहरू हुनेछ। त्यो कल्चरल प्रोग्राम हाम्रा सिक्किमका 46वटा शाखाले त्यहाँनिर प्रतिनिधि दिएर उहाँहरूको कल्चरलाई हामीले त्यो दिन प्रदर्शनी गर्दैछौँ। अनि त्यो दिन सोकेसिङ एउटा हुँदैछ, जुन कल्चरमा चाहिँ हामीले त्यहाँ धिमे बाजा नाचगानहरू सबै गर्ने एउटा प्रबन्ध मिलाएको छौँ। अनि त्यसको बादमा चाहिँ हामीले बेलुका साँझ पख हामीले सिक्किम नेवार गुठीको आफ्नो आफ्नो ब्यान्ड छ नसद्या ब्यान्ड, त्यो नसद्या ब्यान्डद्वारा चाहिँ हामीले बेलुकाको हामीले पुरा मनोरञ्जन गर्ने हामीहरूको प्रोग्राम रहेको छ। र 6 तारिकको प्रोग्राम जो इन्द्र जात्रा सरकारले सिक्किम सरकारले पनि छुट्टी दिएको छ, त्यो नेवार जातिको एउटा साँच्चै एउटा ठुलो पर्व रहेको छ सिक्किममा। र त्यो पर्वलाई हामीले वर्षैपछि मनाउँदै राम्रोसँगले मनाउँदै आएको छौँ र योपालि पनि हामी हर्ष उल्लासको साथमा मनाउने हामीहरूको प्लान रहेको छ। र त्यो 6 तारिकको प्रोग्राममा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यू नै यसका मुख्य अतिथि रहनुहुनेछ। र त्यो दिनको प्रोग्राममा हामीले बिहान 5 बजीदेखि नै पूजा अर्चना गर्ने अनि पूजा अर्चना सकेर हामीले सगुन सोताहरू गर्ने अनि शोभायात्रा त्यो दिनको रथ यात्रा हामीले सुरु गर्नेछौँ। र रथ यात्रा सुरु गरेर अनि मुख्य हाम्रो मन्त्री जो हुनुहुन्छ उहाँलाई पनि रथमा भागीदारी गराउने हामीहरूको प्लान छ। र उहाँले मुख्यमन्त्रीको हातबाट पूजा अर्चना गरेर अनि त्यसको बादमा हामीले हाम्रो पण्डाल जुन बनाएको छ त्यो पण्डालमा गएर हामीहरूको प्रोग्रामहरू सुरु हुनेछ। अनि स्वागत भाषण अनि अरू कार्यक्रमहरू धेरै रहेको छ र त्यो प्रोग्राम सकेर साँझ पख हाम्रो कार्निभल पनि हामीले कार्निभलद्वारा नि प्रोग्राम गर्ने हामीहरूको निधो रहेको छ। र सम्पूर्ण हाम्रा सिक्किमका समुदायमा स्पेसली नेवार समुदायको त्यहाँनिर सिक्किमभरि कमसेकम पनि 10,000 नेवारहरू त्यहाँनिर उपस्थित हुने हामीहरूले सम्भावना राखेको छौँ। 10,000 नेवारको उपस्थिति रहनेछ र 6 तारिकको प्रोग्राम हामीले विशिष्ट अतिथिहरूलाई निमन्त्रणा गरेको छौँ। सिक्किमका सम्पूर्ण भिआइपी मन्त्रीगण, एमएलएगण अनि विशेष व्यक्तित्वहरूलाई हामीले उहाँ त्यो दिन निमन्त्रणा दिएको छौँ, उहाँहरूको पनि उपस्थिति रहनेछ। अनि हामीहरूको जुन नेवार समुदायको भोज उहाँहरूलाई खुवाउने अनि जति पनि गेस्टहरू आउनुभएको छ उहाँहरूलाई नेवार समुदायको खानपानको पनि उहाँहरूलाई खुवाएर हामीले नेवार समुदायको कल्चरलाई पनि अगाडि बढाउने हामीले प्रावधान मिलाएको छौँ। र विशेष गरी हामी सिक्किम नेवार गुठीको तर्फबाट सम्पूर्ण सिक्किमभरि बसेका नेवार समुदायलाई पनि हामीले निमन्त्रणा यो मिटद्वारा तपाईँहरूलाई दिन चाहन्छु। र हाम्रा मिडियाकर्मी, सम्पूर्ण मिडियाकर्मीलाई पनि तपाईँहरूको साथ बिना हाम्रो प्रोग्राम अधुरो रहनेछ। तपाईँहरूलाई पनि एकदम हामी निमन्त्रणा तपाईँहरूलाई दिन चाहन्छु। र विशेष व्यक्तिहरू, हामी विशेष अरू गेस्टहरूलाई पनि बोलाएको छौँ, उहाँहरूलाई पनि हामी सत्कार गर्ने हामीहरूको प्लान रहेको छ। उहाँहरूलाई पनि फेरि यही प्रोग्रामद्वारा हामी निमन्त्रणा गर्न चाहन्छु। र हाम्रो सधैँ मनाएर आएको इन्द्रजात्रा हाम्रो सिक्किममा धेरै समुदायहरू रहने गर्छ, सबैको आफ्नो चाडपर्व छ। ती चाडपर्वहरूमध्ये चाहिँ नेवार समुदायले मनाउने चाडपर्व इन्द्रजात्रा, यो हामी हाम्रो नेवारको मात्रै नभएर सिक्किमको सम्पूर्ण समुदायको नै एउटा चाडपर्व भएकोले गर्दाखेरि सबैलाई नै हामी यो इन्द्रजात्राको पर्वको अवसरमा सबैलाई बधाई अनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उपस्थिति पनि यहाँ होइदियोस् भनेर म निमन्त्रणा पनि गर्न चाहन्छु। सुबाई हजुरहरूलाई यो जानकारी दिन चाहन्छु, हामीले यो पालिको इन्द्रजात्रा पर्व हामीले स्टेट लेभलको तर मनाउने हामीले निधो लिएर हामीले अगाडि बढेको छौँ। किनभने हामीले जुन ठाउँमा मनाउँदैछौँ, सधैँ गान्तोकमा मनाउँथ्यौँ, यहाँनिर धेरै व्यवसायको प्रब्लमहरू थिएन, हामीले होटलतिर सबै गेस्टहरूलाई राख्ने थियो भने योपालि हामीले स्टेट लेभलको मनाउँदाखेरि केही बाहिरका विशेष व्यक्तिहरूलाई कम्ती मात्रामा बोलाउने र तपाईँलाई जानकारी दिन चाहन्छु, यो इन्द्रजात्रा पर्व योपालि हामीले स्टेट लेभल मनाउँदैछौँ भने अर्को वर्ष चाहिँ हामीले इन्टरनेसनल लेभलमा मनाउने हामीले अगाडि नै तत्पर भएर काम गरिरहेका छौँ। जुन ठाउँमा चाहिँ हामीहरूको देश विदेशबाट पनि नेवार समुदायको विशेष व्यक्तिहरूलाई बोलाएर विशेष उहाँहरूको उपस्थितिमा हामीहरूको भाषा, साहित्य है, रिचुअल्सहरूको विषयमा डिस्कसन गर्ने, प्यानल डिस्कस गर्ने अनि अरूलाई पनि यसको जानकारी दिने हामीले प्रावधान रहेको छ।